सत्यलोके पुगी गयो। लोको गरौँ हित भनी ब्रह्मा ताई थिया पर चरणमा खुसी गराय पनि। हरि ओम। एक दिन हे हनुमान म चित्रकूटमा रामका नगीचमा थिए, मेरै काखमा सुती रघुनाथ हातको तकिया दि। जय श्री राम हरे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव श्री कृष्ण
गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। वासुदेव भज, वासुदेव भज, वासुदेव भज, ओम वासुदेव भज, भज वासुदेव, भज वासुदेव, भज वासुदेव, भज वासुदेव। कृष्ण वासुदेवाय हरे प्रपात्मने प्रणतक्लेशाय गोविन्दाय।
हरि ओम नमो ब्रह्मण्यदेवाय गोब्राह्मणहिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय मे गोविन्दाय नमो नमः। सदस्यज्यू, अब एकछिन बस्नु, हरिशरणी एकछिन बस्नु, अब 2 मिनट ठिक छ, म समय उपलब्ध गराउँछु। सचिवालयका महानुभावहरू, हजुरहरूले जति जति विवरण पाउनुहुन्छ एउटा एउटा मात्रै भए नि पठाइदिइबक्सियोस् है। हामी छिटै अब म एकैछिन कथा प्रस्तुत। प्राचीनबर्हि नाम गरिएको राजा हुनुहुन्थ्यो। राजा प्राचीनबर्हि, राजा महाराज भएको राजा प्राचीनबर्हि यज्ञ गर्ने, बलि दिने, मासु खाने राजा प्राचीनबर्हिको धर्म। मासु खानु हुँदैन भन्ने छल कथा हो यो। अब यहाँ कतिजना मासु खाने हुनुहुन्छ? अब नखानेले हात उठाइदिउँ भनौँ भने म अल्पमतमा परौँला। बरु यति चाहिँ नगरौँ हरिशरणजी। मासु खाने बसौँ बसौँ, एकछिन ठाउँ भएन हरिशरणजीलाई। ल बसौँ, यहाँ नजिकै आउँ एकछिन। अब म एकछिनमा बोलाउँछु। ल बसौँ। अब मासु खानु हुँदैन, छोड्या छैन नि, होइन हरिशरणजी? 10 नानी, ल ठिक, होइन छोड्ने। अब सुन्नुहोस्, यो कथा सुनियो भने को को जान्छन् त नरकमा भन्दा पापी, पाखण्डी, दुराचारी, अत्याचारी, तस्करी, घुसखोरी, ब्ल्याक गर्ने, साँचीमा नच्याप्ने, चोरी जारी बैठारी गर्ने, ब्ल्याक गर्ने, यी सबै नरकमा जाने। त्यति मात्रै हो र मेरो प्रभु? अब मासु खाने पनि नरकमै जाने भनेपछि चुलै निम्तो निम्तो चुलै भेटघाट उहीँ हुने भयो एकै ठाउँ। मासु खाने पनि नरकमा जाने भनेपछि नखाने को नै होला नि? कोही कोही बुढाबुढी बाबाआमाहरूले दाँत झरेर छोडे होलान्, कसैले महँगो भनेर अलिकति घटा होला, नत्र कसले छोडे छैन। फेरि अब यसो ए म नरकमा पर्ने रहेछु भन्ने हजुरहरूलाई होला। रोग लागेपछि औषधि गर्नुपर्ने हुनाले यो पृथ्वीमा बसेर यो कथा सुन्यो भने नरकमा जानु नपर्ने त्यो हो। त्यो भएर मैले भने ल अन्यथा नलिदिनु पनि होला। मासु खाने नरकमा जाने कथा त मैले भनि नै हालेँ, अरूलाई पनि सोध्नु होला, तर यो कथा सुनियो भने मासु खाइए पनि नरकमा जानु नपर्ने भए भएर मैले यहाँलाई भने। प्राचीनबर्हि नाम गरेको राजा मासु खानुहुन्थ्यो। आत्तिनुभयो, डराउनुभयो, नारदले आज्ञा गरे हुँदैन नि भन्दा अब सुन्नुहोस् कथा। तिमी नारद, तिमी नखाउ न, म त राजा भएको मान्छे, यज्ञ गर्ने, बलि दिने, बलिको प्रसाद मैले खाने कहीँ तिमीले भन्दा हुन्छ, मै बाहुनले भन्दा हुन्छ, त्यसै छोडिन्छ है। अहिले मासु छोडेर भोलि त भोलि पर्सि दसैँमा घिरौँलामा पर्नु छ र फेरि। यही भएर सुन्नुहोस्, राजा प्राचीनबर्हिलाई भन्न लाग्नुभयो। सिका राजा प्राचीनबर्हि एक दिन मासु खानु हुँदैन भन्ने छलमा 10वटा घोडा जोतिएको रथमा बसेर राजा प्राचीनबर्हि सिकार खेल्न भनेर जानुभयो। 10वटा घोडा जोतिएको रथमा सिकार खेल्दै खेल्दै जानुभयो। एउटा हुनहारको जङ्गलमा पुग्नुभयो। राजा पनि छलिए, आफू पनि छलिनुभयो, सिपाही पनि छलियो। राजा अन्ततोगत्वा एक्लै हुनुभयो। डुल्दै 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 जाँदाखेरि त 3 करोड 50 लाख ठेडीले चाहिँ कसरी बनाएको हुनहारको जङ्गलभित्र नौ ढोके दरबार देखे राजा प्राचीनबर्हि। ओहो, कति सुन्दर दरबार रहेछ। गेट पालेलाई गएर सोधे, के म भित्र जान सक्छु भन्दा गेट पास दियो। भित्र गए, एक्लै हुनुहुन्थ्यो। त्यो नौ ढोके दरबार, अब सुन्नुहोला यहाँहरूले, अनेक प्रकारका हिराहरू मोती सुन चाँदी धन दौलतले परिपूर्ण भएको दरबार, माथिबाट नवरङ्गका चौदवाहरूले शोभायमान बनाएको दरबार, आँखी झ्यालहरूले परिपूर्ण बनाएको दरबार, पाँचवटा सर्पले धड्कन दिएको हिराहरू मोती सुन चाँदीका पत्थरका भाग 3 करोड 50 लाख ठेडीका चयन कसेर बनाएको यस्तो होनहारको दरबारमा राजा प्राचीनबर्हि पुग्नुभयो। त्यही बेलामा म भित्र जान्छु भन्दाखेरि म भित्र जाँदा त 32वटा कोठा रहेछन्। त्यो 32वटा कोठाभित्र जाँदा एउटा परम सुन्दरी कन्या, यति सुन्दरी, यति राम्री कन्या रहेछन् कि मुखबाट बोल्दा पनि बरबर फुलै वर्षौलिन् जस्ती कन्यासँग राजाको गएर भेट भएर नजिकै गएर सोधे, मैया तिम्रो विवाह भएको छ कि छैन? अँ, भएको छैन भने। अनि किन आउनुभयो त राजा प्राचीनबर्हि भन्दा म सिकार खेल्दै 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 डुल्दै आएको, मलाई भोक लाग्यो, खाना दिन सक्छौ भनेर राजा प्राचीनबर्हिले सोध्नुभयो ती सुन्दरी कन्यासँग। खाना चाहिँ दिन्छु, मैले भनेको मान्छौ भने दिन्छु, नत्र लगाइरहेछ खाँचो गरिन्। तिनी पनि उस्तै रहेछन् टिमुटकी।
यही हुनाले मैले भनेको मान्छे हो भने म दिन्छु भन्नुभयो राजा प्राचीन भाइले। के मान्नुपर्छ? मसँग विवाह गर्ने हो भनेदेखि म तिमीलाई खाना दिन्छु, नत्र सक्दिनँ भने। ओहो राजा, के गरी अब म विवाह गर्नु त महारानीलाई छोडेर जङ्गलमा आएको बडो समस्या भयो, तर विवाह गर्ने हो भने खाना दिने, तर भोकै मर्नुभन्दा सर्वनाशभन्दा त अर्धनाश जाति भइहाल्यो, म यहाँ विवाह गर्छु भन्नु। विवाह गर्ने हो भने मैले भनेको वचन मान्नुपर्छ। के मान्नुपर्छ भन्दा हेर्नुहोस् पतिदेव, म त मसँग विवाह गर्ने हो भने घरमा भएकी जेठी श्रीमती त्याग्नुपर्छ। राजा बडो आपत्तिमा परे। भइहाल्यो, तिमी जति सुन्दरी कन्या पाउने हो भने जेठी थोरै बसिरहेको छ घरमा, त्यतै अब म यतै बिहे गर्छु भने राजा प्राचीन भाइले बस जेठीलाई अब आजै राजीनामा यहाँ पूजा गर्नु होला है, म कथा भन्दैछु अहिले। यही हुनाले जेठीलाई यी चढाइदिनुहोस्। यही हुनाले भगवान् प्रभुदेव आज्ञा गर्नुभयो, जेठी महारानी यस्ता प्रभावबाट जेठीलाई त्यो जेठी महारानीलाई त्याग्न सक्छौ भने मात्रै म विवाह गर्छु, नत्र गर्दिनँ भन्दा ल तिमी जस्तो परम सुन्दरी कन्या यदि मैले पाउने हो भनेदेखि 50 वर्षसम्म सुखशैल भोग गरे राजा प्राचीन बलीले विवाह सम्पन्न गरेपछि जब 50 वर्ष बित्यो, 50 वर्ष बितिसकेपछि भण्डारको मासु सकियो, शिकार खेल्न गए। शिकार खेल्न त गए, राजा भएको मान्छे उही मेरो जस्तै ढङ्ग चाहिँ केही पनि होइन रहेछ, अर्काले ल्याइदियो खाने। म नि त्यही उक्सेर केही मलाई माताजीले भनेको मैले कस्तो अल्छी छोरो पाएँ होला भने म जस्तो अल्छी अन्त नि भेटिनु हुँदो रहेछ। यसो भजन भन्दा उठ्नु होला नाच्नु होला भने त छैन। जय होस्। यस्ता प्रभावबाट यही हुनाले राजा प्राचीन 50 वर्षसम्म सुखशैल भोग गरे। 50 वर्ष बित्यो, शिकार खेल्न भनेर गए राजा। त्यो दिन भगवानको निगाह एउटा काहीँ केही पनि पाउनु भएन छ, रित्तै घर फर्केर आउनुभयो। रानी कुर्कुच्चो उचाली उचाली हेरिरहेछन्, अब ल्याउला खाउला मासु भनेर खाइ अब छैन बेलुका त रित्तै। ए राजा मासु छैन नि भन्दा रानी अत्यन्तै दगुरिन्। राजा पनि गए, कहाँ जाने हो थाहा छैन। रानी अत्यन्तै मिठो स्वर निकालेर भजन गाउन लागे, राजाले पनि गायो सुर न ताल उसै फेरि। यस्ता प्रभावबाट यो चोटि यस्तै भयो, मैया पनि भोलिपल्ट चुरुक्क उज्यालो भयो, राजा शिकार खेल्न गए। त्यो दिन पनि भगवानको निगाह केही पाएन, फर्केर आउनुभयो साँझमा रित्तै घरमा। मैया यता आउन भन्नुहुन्छ, यो कति गनगनाएको कति गनगनाएको, अहिले यही कुइनाले हानेर झारिदिन्छु पलङबाट भनिन्। किन अरे भन्दा मासु खान नपाएर। अरे यस्तै दुई चार पैसा यसो कमाएर लिएर गयो भने घरमा आमा दिदीबहिनीहरूले यता यहाँहरूले चाहिँ भन्नुभएको छैन होला, मेरो चाहिँ घरमा दुई चार पैसा लिएर गयो भने ओहो हाम्रो उहाँ हाम्रो सानोको बुवा बेलैमा आउनुहोस् है, तपाईँलाई नदेखि कहाँ जाने भन्छन्। रित्तै घर गएको दिन चाहिँ त्यो बच्चालाई कता लगेको नि, यहाँ काम गरेर हैरान भएन, मलाई नसोध है। ल त्यस्तो छ चलन हाम्रातिर, त्यस्तो छ, अब यता कस्तो छ। यही हुनाले प्रभुदेव यस्ता कारणबाट कति गनगनाएको कति गनगनाएको यही कुइनाले झारिदिन्छु पलङबाट भनिन्, किन भन्दा मासु खान नपाएर। त्यस्तो भने अलिकति नभएपछि त त्यस्तो पो हुँदो रहेछ। हरे राजा तिर्बो तेस्रोचोटि शिकार खेल्न जानुभयो। त्यो दिन पनि भगवानको निगाह एउटा फिस्टो पनि पाउनु भएन, फर्केर आउनुभयो। फर्केर आउँदा त त्यो 3 करोड 50 लाख ठेडीका जैन कसेर बनाइएको दरबार त 360 सेता मुसा र 360 काला मुसाले त्यो दरबारको ज्वरो जब इँटा पटापटि झिकिराखेको छ, मेरो प्रभुदेव अब मेरो जीवन जाने भयो, राजा हात्तिन लाग्नुभयो। अनि त्यहाँबाट भित्र जानुहुन्छ, नवरङ्गका चौधोहरू च्यातिएको, हिराहार पत्थरका भागहरू दरबारको सबै चोइटिएर गएको, माथिबाट 5वटा सर्पले छिटो छिटो धड्कन गरेको। ओहो दरबार त गन्द्रङ्ग लड्न लागे जस्तो देख्नुभयो। राजा प्राचीनभरि भित्र जानुभयो। मैया यता आउनुभन्दा त रानी त पलङ मुनि गएर बसिछन्। अनि बोलाएर ल्याउनु भयो राजा। रानी झ्यालमा बसिन्, देउरे गोडामाथि दाहिने गोडा राखेर भजन गीत गाउन थालिन्। अब के गाउने त्यस्तो? नवरङ्गका चौधोहरू च्यातिएका छन्, हिराहार पत्थरका भागहरू सबै चोइटिएर गएका छन्, आँखी झ्यालहरू सबै खुस्किएर गए, माथिबाट 5वटा सर्पले छिटो छिटो धड्कन गरेको। 3 करोड जब 50 लाख ठेडीले झैन कसेको दरबार त एउटा सेतो मुसो र एउटा कालो मुसोले इँटा पटापट ज्वरो खोतलेको। अब जीवन गयो मेरो महाराज, राजा आत्तिन लाग्नुभयो। म के गरौँ के गरौँ प्रभुदेव भन्दाखेरिमा रानी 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 यता आउनु भन्नुहुन्छ। हेर महारानी, मैले तिमीलाई कान्छी भन्दा जेठी श्रीमती त्यागेको भन्नुहुन्छ, खै के गर्यो त्यो मलाई थाहा छैन। तिमीलाई मैले आऊ भने पनि छैन, बस भने पनि छैन, जुन बाटो आएको त्यही बाटो लरक्क रानी भन्न लाग्ने हो। त्यसलाई जेठीको पाप लागेको कि के अघि छोडेको थिएँ नि त। यही भएन भगवान् प्रभु आज्ञा गर्न भनेर लाग्नुभयो। त्यही हुनाले महारानी यता आउनु भन्दा भन्दा अब भएन, यो दरबार ढल्ने भयो। पाउबजी झ्यालबाट हाम फाल्छ भनेर हेर्दाखेरि त तल त सात समुद्रले त्यो दरबारलाई परकै बेरेछ मेरो प्रभुदेव। यतिले पनि भएन, पौडेर पार भएर जान्छु भन्दा त्यो सात समुद्रको बिचमा माछा कछुवा भ्यागुता र गोही कहिले यो बुढो माथि झ्यालबाट खसाएर खाउँला भनेर ट्वाल्लाको ट्वाल्ला हेरिरहेको अब जीवन गयो मेरो महाराज। त्यही बेलामा रानी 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 भनेको त्यो तरवारको साथ समुद्रको तुफान भुवनीमा गर्लमै ढल्यो। रानी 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 भनेर शरीर त्याग गरेको हुनाले स्त्री पनि प्राप्त भएको पुरञ्जन नाम गरेको मित्रले आहा मिचु कहाँ आउनु।
पण्डितले आमा आउनुभयो, त्यही भएर
ए ज्वाइँ साहब यो कस्तो कुराहरू हो? पण्डित बाको जान यता आएपछि पण्डित बा चाहिँ कसरी सुतेर भने यत्तिको हावा कुरा गरेको
कलियुग के जेठा
ल
सुत्केर
आउनुहोस् यता कान्छीपट्टि कान्छीपट्टि ल
कान्छीपट्टि हुने क्या यिनी। अब यता आइन् यिनी फुपू
फुपू
घट्टा जाँदा हराएको थिइन्, अहिले बाटा भेटाएर लिएर आएको।
ल सर
दिमाग चाहिँ अलिकति तलमाथि,
तलमाथि भएको छ। ल होइन एकै ठाउँमा छ त दिमाग त तलमाथि भएको हुने होइन।
अब त्यसरी बुझौँ न, तपाईँले आँखा झिम्किन पनि सक्दिनँ।
ल ल आउनुहोस् आउनुहोस् फुपू, एकछिन एकछिन दक्षिणा त दिनु। ल अर्को
अब यता आइन्, यता चाहिँ आफ्नै काकी, फेरि
आफ्नै काकी मखमली काकी जस्तै छ पुरै मखमल ओढेर आएको छ नि त।
मखमली काकी,
ल आफै माला पनि। ल ल काकी, ए के भन्नुभयो अरे काकी होइन त, आफ्नै काकी, पतञ्जली काकी।
माला पनि छ भने काकी हो, आफ्नै काकी, आफ्नै बारीको पतञ्जली काकी।
ल हजुरलाई पनि ल दक्षिणा। ल आउनुहोस्। होइन जन्ती पनि कति ल्याएर लगाउँछ नि।
अब एक कति कति होइन, पैसा आउँछ भन्दा सबै आयो।
अनि
अब यिनी चाहिँ को परिन् हे तेरिका, तल घरे सानो भएको बुढी रहेछ,
यिनी चाहिँ को को ए सानो बाउको बुढी, सानो बाउको। ल ठिक छ ल चिन्नै गाह्रो।
जन्ती चिन्नै गाह्रो भयो क्या।
ल
अब यिनी दन्तकाली फुपू,
दन्तकाली, दन्तकाली फुपू।
यिनी चाहिँ ठ्याक्क दन्तकाली फुपू।
ल ल आउनुहोस् यता आउनुहोस्। ल अब अर्को
यता चाहिँ को भने एक को अब टिका लगाइदिनु त जानुहोस् न अब।
यिनी त ढेँडो बाँदरहरू कफुली लाग्छ क्या। यिनी फुलिया फुपू परेछन्, फुलिया फुपू, फुलिया फुपू।
ए फुलिया फुपू हो।
ल ल यता आउनुहोस्।
ल यहाँ फेरि
यिनी चाहिँ काकी।
होइन, अब सम्झेर लगाइदिनुहोस् न
ए ल जे सम्झेर लगाइदिनु भयो नि त। ल ल ल आउनुहोस्, ल आउनुहोस् हजुर नै यतै आउनुहोस्।
ल लाउँदै जाउँ, लाउँदै जाउँ।
ल अर्को लाउँदै जाउँ। यिनी चाहिँ अनुहार हेर्दा त बाख्रा गोठाल्ने जस्तो लाग्यो मलाई त।
खै त एकचोटि हेरौँ न।
हेर्नु त हेर्नु, हो म त ठ्याक्कै थाहा पाइहाल्छु।
ए हो रहेछ, तपाईँले चिन्नुभयो ठ्याक्कै।
ल अब
अब यता झन् तपाईँलाई नै काम लाग्ने, यसो आँखा सिम्का हुन्छ भनेर।
है ज्वाइँ साहब पनि खालि नचाहिने कुरा।
यिनी चाहिँ मेरो फुपू
बुपू के हो बुपू भने हुन नसके।
हुन नसक्या
तर मैले चाहिँ पत्याइनँ, किन भन्नु होला नि यसो अनुहार हेर्दा त कुखुरा गोठाल्ने जस्तो लागेको थियो, मान्छे नि कुखुरै जत्रा छ।
होइन, त्यही भएर छोडिदिएँ मैले।
त्यही भएर छोडिदियो। ल अनि यी
अब यिनी चाहिँ हलिकी छोरी।
हलिकी छोरी कस्तो थापा भन्दैछन् मनमा। ल ल आउनुहोस् यता।
अब यो मेरो आयो कुखुरा गोठालो,
ए उनी कुखुरा गोठाल्ने, यी कुखुरा गोठालो। ल
सबै मिलाएर लिएर आएको छु कि मैले।
ल बाबु दारी जुङ्गा त के हो गजबको छ त बाबु, नक्कली नक्कली हाले जस्तो छ।
गजबको छ यो, विकासे विकासे हो यो।
विकासे
अब यता आयो पण्डित बा,
पण्डित भए अनि अहिले सुत पऱ्यो भने अर्को छ।
होइन यो अर्को छ फेरि साउतेनीपट्टिको,
ए ल पण्डित एकछिन एकछिन दक्षिणा
बिहानदेखि भात खानु पाएन भनेर कुकुर बिग्रेर भनेर दक्षिणा लिएर जानु।
दक्षिणाको दुःख छैन।
यता आयो बा,
बा ए बा बा
बा यो बेहुलाको साख्य बा, करेसाबारीकै बा।
साखे बा। ल बा उता गएर
बालाई चाहिँ अलिकति थपिदिउँ त, थपिदिउँ।
बालाई ए ल हो त बालाई चाहिँ 10 रुपियाँ। ल ल
अब यता आयो मेरो ठुले भाइ, छाता बढाउने
ठुले भाइ अच्छा यो माला चाहिँ के खाले माला यो?
टक्क पतञ्जलीको माला।
पतञ्जली, पतञ्जली दुबो भनेको हो क्या?
अब फेरि यता भएको छ, कोरोना लाग्यो भन्थ्यो, अरू चाहिँ कुकर लागेको छ फेरि, कुकर भाइरस, जति पकायो नि नपाक्ने भाइरस।
कुकर भाइरस, कुकर भाइरस।
यो साग नपाकेर माला लगाएर आयो,
ल त्यसो भए
चार सिटी लाँदा नपाक्ने साग।
ल अब पालो कसको?
त्यही भएर जन्ती कोही कसैले खाएन खाना, तपाईँले मस्त भोजन चाहिँ गराउनु पर्छ।
ए खाना नखाइकन ल्याउनु भयो?
कुकरै बिग्रियो।
ए मैले ठिक्कै यहाँ कुकर दाइजो दिनलाई राखेको थिएँ, पुरा मिल्ने भयो त।
ए तिनवटा हालिदिनु है जेठा जेठ, तिनवटा,
चाडा थियो तिनवटा भन्यो, एउटा खटाउला नि त।
एउटा खट
ल
ट्याक्क। यसलाई चाहिँ ब्यासाइदियो है, यसलाई भइपो सक्यो, ऊ त जाने त अनि।
होइन उहाँलाई भइसक्यो, अब तपाईँको पालो खै छाता।
ए छाता उडाउनु, म चाहिँ ज्वाइँ।
ए तपाईँ चाहिँ ज्वाइँ। अच्छा ज्वाइँ भन्ने थाहा छँदैछ नि, भन्नै पऱ्यो क्या।
म चाहिँ
ल अब तपाईँलाई चाहिँ पुरा आशीर्वाद दिएरै लाउनु पर्छ है त।
आशीर्वाद टक्क धेरै होइन, आशीर्वाद
आशीर्वाद। ल ल ल। गोरु ब्रह्मा गाई विष्णु पाडा बादशाह महेश्वर, ठुटुवे गोरु लुडे गाई रक्षा गर परमेश्वर।
परमेश्वर।
ल ल ल चाहिँदैन सबैजना
अब यो बाँकीहरूलाई चाहिँदैन, यो पुरै खडेरी परेछ त।
पुरै। अहिले त खडेरी लागेको छ ज्वाइँ साहब। अब
यतिले त बिहा हुन्न त जेठान छ, फर्क्यौँ कि या
होइन पैसो चाहिँदैन नि त बिहा हुनलाई, बहिनी छ त यता छ नि।
बहिनी छ?
ल बहिनी नभएको के? ल
म त बहिनी यता छ टप, यो मुस्ताङे सुन
टप मुस्ताङे सुन
एकदम ट्याक्क पर्या मुस्ताङे सुनको यो टप।
पऱ्यो, राम्रो रहेछ। ल अब अरू के के छ ल भन्नु।
अर्को नि छ यो फुली,
ए यो चाहिँ फुली मुस्ताङे,
फुली यो पनि मुस्ताङे हो। ए अब यता छ यो मुन्द्रा,
मुन्द्रा
यो पुरै भारतीय मुन्द्रा हो।
भारतीय मुन्द्रा। ल राम्रो।
हेर्दै अनुहार हेर्दै भारतीय भारतीय छ नि त, ठ्याक्कै सुहाउँछ। मरेछ त्यसलाई बाबु औँठी बना चुडेर मरेछ।
ल औँठी भन्छ यो कस्तो चुटिने औँठी बनाएर बोक्रे सुन
यो बोक्रे सुन, यो बोक्रे सुनको ट्याक्कै चुडेछ।
छर्केतिरहरू बनायो भने त्यस्तै, औँठी बनायो भने त्यस्तै।
अब यो चाहिँ आयो बाला।
बाला ठिक छ।
ल नाचो नाचो जेठो नाचो नाचो नाचो।
ल नाच्नु नाच्नु, म हेरिरहन्छु तपाईँ। ल नाच्नु नाच्नु, हो सबैजना नाच्नु, ल नाच्नु। के लग्यो भने
लयो लयो लयो।
ए लैजाओस्, नाचो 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 नाचो।
होइन दाइ, होइन दाइ,
ए लैजाओस् लैजाओस्, यस्तो रमाइलो होइन।
ए दाइ, ए दाइ, ए दाइ, रुक्मिणीलाई लग्यो, रुक्मिणीलाई
है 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 हँ रुक्मिणी लयो, रुक्मिणी त पूजा गरेर गयो होइन?
रुक्मिणी लग्यो रे। ए नचाहिने कुरा, पूजा गर्न गएको मान्छे कता
खै रुक्मिणी खै
लग्यो दाइ, लग्यो, मेरो दुईटा आँखाले देखेँ।
पूजा गर्न आएको छ, पूजा होइन आउने बेला यता अच्छा खै त रुक्मिणी
पूजा गर्न गएको छ, कहाँ छ पूजा कहाँ छ पूजा गर्न? खै
हो के दाइ, हो के दाइ?
कसले लयो? खै
यहाँ लुक्या होला क्या अहिले निस्किन्छ लाजले।
त्यो किसनेले लग्यो, किसने गोठाले रे,
खै कहाँ लयो? ओ कता लयो? खै ओ कहाँ लयो? कहाँ लयो? कहाँ लयो?
ए उतै गइसक्यो।
कता लयो? खै यसलाई आज मैले जाने।
ए जानु जानु जैसा खोज्नु त खोज्नु जानु। कता गइछ?
कता गयो? यसलाई मैले जाने आज।
होइन कता गयो त्यो?
खै रुक्मिणी खै
होइन यतै थियो भर्खरै।
खै रुक्मिणी खै मलाई जन्ती जन्ती बोलाउने, त्यसपछि गएर बहिनी चाहिँ अर्कोलाई जिम्मा लानु परेन।
ए यता रहेछ यता।
ए ठोक ठोक त्यो थिएन।
कहाँ जिम्मा होइन मलाई थाहा नै उनीहरू छेक्नु सबैजना छेक्नु, नमर्नु नमर्नु। ए छेक्नु, ए फुपू लाउन छेक्नु। ए तेरिका। ए दाइ यहाँ सुन्नुहोस्, म तपाईँलाई सम्झाउँछु। हेर्नुहोस् अब गएर त्यो रुक्मिणी भन्दा पनि राम्री केटी खोजेर हामीले त्यसलाई देखाउनै पर्छ, राम्रो केटी बिहे गर्नु।
परा छैन बाबु, फुपूले काम चलाऊ भने त्यही पनि नराम्रो लागेर छोडिदियो।
ल छोडिदिनुहोस् अब। हेर्नु यो विलाप गरेर के हुने होला छैन।
बाबु बेहुला बनाउँछु भन्ने बा बेहुला बनाएर गई।
अब के गर्नु त नाति बाबु छोरा यस्तै हो यस्तै। अब जाऊ बाबु धेरै
के रातिभरि रोक्दै हेरेर छिटो मासी आउँदैन मुन्डो।
जमालाई जग्गा दिइदेऊ न बाबु, जमालाई जग्गा ल हटा यहाँबाट बाबु।
बाबु यही छाता फर्का चाहिँ मेरो जिन्दगी फर्क्यो।
अब के गर्नु त दाइ, अब तपाईँको खपतमा त्यस्तै लेखेको छ।
बर्बाद भयो। अब जाउँ, अब के मुख लगाएर जाने? तँलाई
हो यसैले हो भयो भयो।
दुलहा बनेर
हामीले भागेर बिहे गरेका छौँ। सबैले दान दक्षिणा के गर्न सकिन्छ, टिका
कृष्ण
दुलहा बनेर पर्सनलाई जाउँ जाउँ सखी फुल लिएर
प्रसादी सबैजना आएर टिका टालो गराइदिनु होला।
कृष्ण दुला
मलाई सजिलो शिवजीको रूप।
शिवजीको रूप, शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप, शिवजीको रूप, शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप।
जय जय शिव शम्भो, हर हर महादेव। नाच्यो है नाच्यो।
हे शिवजीको रूप, शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको सम्झनालाई सजिलो शिवजीको रूप। हे शिवजीको रूप, शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप। शिवजीको रूप, शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप।
भगवान विष्णु यहाँलाई यो सम्मान पत्र दिउन्जेल जुन धुन सजिलो हुन्छ, एउटा बाजाको धुन छ भने सम्मानित कलाकारज्यूहरूलाई म अनुरोध गर्दछु अनि उहाँलाई भजनमा नचाउला। जय हो। हरि जय होस्, उहाँ अग्रता कायम गर्नुभएको छ।
केही गल्ती भुल बोले भने क्षमा याचना माग्दै सबैको उत्तर उत्तर प्रगति होस्।
छैन।
2.75 करोड नेपाली स्वदेश विदेशमा हुनु भएको छ। सबै बाआमा दाजुभाइ दिदीबहिनीहरूको सुस्वास्थ्यको कामना गर्छु। सबैको लागि भनेपछि मेरा छोरा बुहारी सबैजना परिन्छ। जय हो, शुभ होस्। र एउटै कुरो चाहिँ मलाई लागेको छ, यो दारे गौडा होइन, द्वारे गौडा। दुईटा गैँडा यहाँ हुनुहुन्छ। द्वारपाले भएको विष्णु भगवानको जनता जाँदा शिला भएको हुनाले यहाँ डोली ढुङ्गा पनि छन्। अनि विष्णु भगवानलाई राक्षसले लखट्दाखेरि गएर गुफामा छिरेको। यस्तै खोटाङ हलेसी महादेवको पनि यस्तै यस्तै किंवदन्तीहरू छन्। दारे गौडा होइन, द्वारे गौडा, जस्तो मान डाँडा होइन, महादेव डाँडा। बोल्दामा शब्द हुनु पर्यो होइन।
जोर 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 ताली।
यति एउटा विनम्र अनुरोध। यो जौबारी होइन, जौबारी माथि भनिन्छ, यो हामीहरूको यो भन्ज्याङ हो। म मामा घर यहीँबाट उकाली ओह्राली गर्ने, मेरो मामा घर यहीँ तल हो होइन, देउराली भन्ज्याङ हो यो। जौबारीको नाम पनि लिनुभयो। जौबारी भने माथि बाउकाजीको जग्गा थियो त्यहाँ, त्यही भएर व्यक्तिगतकै जौ खर्ने भएर जौबारी भनेको। म उमेरले म पनि लगभग 60 लागिसकेँ, सबै त्यहाँ थाहा छ, उकाली ओह्राली गरेर हिँडेको ठाउँमा। अब त्यही केही शब्दहरू चाहिँ जे अहिले छाप्यो भयो, भोलि मठ मन्दिरमा लेख्दा या द्वार बनाउँदा मूलद्वारहरूमा चाहिँ सच्याउन हुन म अनुरोध गर्दछु।
जय होस्, जय होस्, जय।
यसलाई चाहिँ अन्यथा नमान्नुहोस्। यो मैले गल्ती भुल भएको भए यही भगवान्को पाउबाट सबैसम्म क्षमा याचना माग्दै सबैको जय हो, उत्तर उत्तर प्रगति होस् भन्दै गुरुको पाउमा र यहाँ माताको पाउमा पनि म दण्डवत गर्दै बिदा लिन चाहन्छु।
कृष्ण देख्न नि छैन, धेरै भयो दर्शन भएको छैन कृष्ण कालाको। शिरमा मुकुट हातैमा बाँसुरी नन्दलालाको, शिरमा मुकुट हातैमा बाँसुरी नन्दलालाको। ए आउन कृष्ण दर्शन दिनलाई, होइन भने पठाइदेऊ यिनलाई कृष्ण कालाको। शिरमा मुकुट हातैमा बाँसुरी नन्दलालाको। आउन कृष्ण दर्शन दिनलाई, होइन भने पठाइदेऊ यिनलाई कृष्ण कालाको। शिरमा मुकुट हातैमा बाँसुरी नन्दलालाको, शिरमा मुकुट हातैमा बाँसुरी नन्दलालाको।
पऱ्यो जो गर्नु पऱ्यो नि,
चुप नचाहिने कुरा हो त, भोक लागेर मान्छे मर्न लागिरह।
मरे त हुँदैन, यही पोल्न ल्याउँछ।
ए चुप लाग, जिउ सन्चो छैन के बाबु, जिउ सन्चो छैन, त्यही भएर यो मर्ने कुरा नहुनु बाबु। यो त फालिहाल्छ, उता फाल उता, नचाहिने कुराहरू।
ओल्लो चिच्या छ, चिच्या छ जहिले नि, बरु मऱ्यो भने नि दिन्छु दनागन थाहा हुन्छ।
खाना साना बढा बढाइ तेरो टाउको त्यो चिरबर ताक्छस्, खाना बनाएर यहाँ भोक लागिरहेको छ।
सक्दिनँ, तिमीले भने मान्न पर्छ, सक्दिनँ।
यो घर सफा गर। मैले भने नमाने कसले भने मान्छ?
मैले भने माने छोरा मान्ने,
ए के चाहिँ माने छैन मैले भने?
के माने छौ तिमीले?
तैँले भनेको नमाने के छ मैले? ल सबै मानेछ, सबै मानेछु मैले, मानेछ।
के माने छौ मात्रै भन, के माने छौ भन, माने छौ? मलाई बिहा गरिदेऊ बा भने खै बिहा गरिदेऊ, बिहा गरिदेऊ, बिहा गरिदिँदैन।
बिहा गर्ने मलाई नि साह्रै बिहा गर्न मन लागेछ भाउ, एउटा खोज्यो त भाउ, खोज्यो त।
पिण्ड खानेहरूलाई के का बिहा?
मेरो चाहिँ बिहा गर्दैन पहिला, मेरो बिहा गर्नु पऱ्यो।
ए तेरो तेरो बिहा गर्ने
बिहा गर्यो भने कहिले मान्दैन यस्तो पढायो भने।
कस्तो नचाहिने कुरा गरेर लडाएको हेर्नु। अब तेरो बिहा गर्ने मैले त्यत्रा केटी खोजिदिँदाखेरि त आफै बिहा गर्दैनस्
अस्तितिर त सबै कुरो बिहेको टुङ्गो लाग्यो भने होइन, खै त के भयो त?
हो त नि। मैले त्यत्रो बिहाको टुङ्गा लगाइसकेपछि तै पनि बिहा नै गर्दिनँ भन्यो त्यति बेला चाहिँ। अब अहिले चाहिँ बिहा गर्न पर्यो भनेर मसित झगडा गर्ने त। यहाँ सुन, त टेन्सन नगर बाबु, अब अस्ति नमाने पनि अहिले चाहिँ तेरो बिहेको च्याजो माजो सबै मैले मिलाइसकेको छु।
मेरो
अब बिहे गर्नलाई सजिलो हुन्छ त बाबु, साह्रै गाह्रो हुन्छ नि बाबु।
बिहा गर्ने यस्तै गाह्रो हुने भयो त। बिहा गर्ने मात्रै सजिलो है।
ल ल ल छिटो भन् त बाबु।
शेरबहादुर देउवा,
अङ्ग्रेजीमा भन्नु पर्यो बाबु, अङ्ग्रेजी।
शेरबहादुर देउवा
छुचुन्द्रा जस्तो अनुहार आएर हुँदैन बाबु।
आउँदैछ आउँदैछ, अलिअलि आइरहेछ।
कहाँ आइपुग्यो?
ऊ त्यो घुम्ती चिप्लोमा आइपुग्यो, कटेजमा छिरेर रहेछ के बडा भाइ।
चिप्लोमा।
एकछिन एकछिन आउँदैछ,
अब त चिप्लोमा आइपुगेर भने ठाउँमा आइपुग्नु पर्यो नि बाबु।
आयो, यो पनि आयो।
आयो ल भन् भन् त बाबु भन्।
शेरबहादुर देउवा होइन त?
हो बाबु, लौ न ढल।
शेरबहादुर देउवा, शेरबहादुर देउवालाई अङ्ग्रेजीमा भन्नु पऱ्यो होइन मैले?
अङ्ग्रेजीमा भन्नु पर्यो बाबु, अङ्ग्रेजी।
Lion, lion, brave, brave, give me father,
Lion bread gimme father.
give me father.
मिलायो मिलायो।
Lion, Sher, brave, Bahadur, give me father, Deuba.
भन् भन्। यो मिल्यो बाबु, मिल्यो, यो पनि मिल्यो।
साह्रै सजिलो।
अब अर्को छ बाबु हिसाब।
हिसाब चाहिँ नसोध्नु के बडा
हिसाब नमिलाइकन कसरी बिहे हुन्छ बाबु?
हिसाब, हिसाब फेरि हिसाब भनेपछि पिसाब लाग्छ फेरि मलाई।
भएछ त्यो त चल्नै लाग्यो नि मलाई। यहाँ दुईमा दुई जोड्दा
5 हुन्छ
ए दुईमा दुई जोड्दा 5 हुन्छ। यो त थाहा छ नि केमा हुन्छ भनेको, म्यारिजमा।
म्यारिजमा।
दुईमा दुई जोड्दा 5 हुन्छ भने दुईमा दुई घटाउँदा कति हुन्छ?
यो घटाउने कुरो चाहिँ नहो के, बढाउने मात्रै कुरो हो।
बुझिनस्
कर्मचारीलाई तलब बढाउने, नेताले घुस बढाउने,
तैँले कुरा बुझिनस् अब।
बढाउने मात्रै कुरो गर्ने। यो कुरो बुझिन भने घटाउने कुरै बुझिन मैले।
यहाँ सुन, तँसँग दुईटा रोटी छ, त्यो दुइटै रोटी तैँले गमल्याङ्गै खाइस् भने के रहन्छ ल भन् त?
दुईटा रोटी छ, अचार बाँकी रहन्छ।
अचार बाँकी रहन्छ।
रोटी खाएछ अचार बाँकी रहन्छ।
यो पनि मिल्यो। मिल्यो बाबु, मिल्यो।
ठिक छ, अचार बाँकी रह्यो, मिले अझै बाँकी।
ल ठिक छ, अचार बाँकी रहन्छ, अझै बाँकी छ बाबु, यतिले बिहा हुँदैन,
होइन, बिहाको लागि लोकसेवा आयोगको परीक्षा लिन आयो बडा।
त्यो भन्दा पनि गाह्रो हो बाबु, बिहा त्यो भन्दा नि गाह्रो।
बिहा गर्नु त हुँदैन गाह्रो, सबै त्यस्तै गाह्रो गरेर बिहा गरेर त।
ट्रायल लिँदा भन्दा त गाह्रो, स्कुटीको ट्रायल लिया जस्तो भन्दा नि बाबु।
स्कुटीको ट्रायलमा त बरु 500 हुन्छ।
भने ल अर्को क्वेसन छ। ओइ त्यता होइन, यता आफ्नो ठाउँ न, खुट्टामा के हराउला छ थाहा छैन तँलाई त्यति पनि।
यता पो हो क्यारे। अब अर्को अब एउटा मात्र है, यो एउटा हुनु पऱ्यो भने बरु बिहा नै क्यान्सल गरिदिन्छु फेरि म त।
अब ल ल ध्यान दिएर सुन है त्यो क्वेसन।
ल,
सुशील कोइराला मर्नुभन्दा अगाडि के थिए?
प्रधानमन्त्री,
क्या प्रधानमन्त्री भएन, मिलेन, मिलेन बाबु, मिलेन,
मन्त्री, सांसद थिए,
मिलेन बाबु, यो पनि मिलेन।
वडाध्यक्ष थिए।
कहाँ वडाध्यक्ष हुनु, यो पनि मिलेन।
केटी मन पर्यो। मुकुटे लु अब मन पर्यो मात्रै हुन्छ, त्यसको रूप रङ कस्तो छ?
किन बडाबा?
जिन्दगीमा एक खेप उसले बिहे पर्यो, बाउको बिडो थाप्नु पऱ्यो नि तैँले। सोचेर पो गर्छ नि। स्वास्थ्य बढ्या कति थियो त्यो? कति थियो? ए कति थियो?
जिउडाल मिले कि कम्मर छ छिमेकी कोठामा लाली छ। त्यसको हुची पनि होइन अग्ली पनि होइन, गौँ गोरी काली छ।
रूप रङ
गौँ गोरी काली छ बडाबा, गौँ गोरी काली छ। साँच्चै गौँ गोरी काली छ बडाबा, गौँ गोरी काली छ।
मुकुटे
किन बडाबा?
अब रूपै कालो मात्रै कालो भएर के बिग्रिन्छ त? मन चाहिँ सफा हुनु।
कम्मर भाँचौला दाजुरा आँगनीमा नाचौला।
यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको।
शरीर छ नङ्गा शिरमा छ गङ्गा, शरीर छ नङ्गा, 1 2 3 गो। शरीर छ नङ्गा शिरमा छ गङ्गा, खेल्दछौ जुवा पार्वती सजा। डम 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 आउँछ मथुरा जानेको गोकुलमा दही चोरी खानेको बाँसुरी बाँसुरी बजेको वृन्दावनैमा